रवि दाई, तपाईँको न्यायको लागि म आज चाहिँ मतदाता नामावलीमा नाम दर्ता गराउन जाँदैछु ल। भोजराज थापा दाई, यो भिडियो तपाईँसम्म पुग्छ पुग्दैन थाहा छैन, तर मेरो घर परिवार, मेरो दिदी, मेरो भान्जा भान्जी, मेरो भिनाजु जो हैन पेट्रोल सेट्रोल माग्ने साथीहरू, बाइक छ भने घर ल्याएर बाइकमा हाले भइगयो, बाइक छैन भने जाडो छ, यसो हावा बाल्न त काम लाग्छ नि त। साथीहरू, मेरो एम भ्लग च्यानलमा तपाईँलाई स्वागत छ। फाइनली साथीहरू, हाम्रो दाङदेखि भोजराज थापा चुनावमा उठ्दै हुनुहुन्छ भन्ने यसो हल्ला सुनेपछि म पनि खाडीदेखि आएर मतदाता नामावलीमा नाम दर्ता गराएर घर फर्किँदैछु साथीहरू हैन। यदि तपाईँहरूले पनि यसो दर्ता गर्नु भएको छैन भने गर्नुहोला, 5 दिन अझै म्याद रहेछ साथीहरू, अझै छुट्टी मिल्छ भने आउनु साथीहरू, यही हो मौका है। अनि त्यहाँको माहौल चाहिँ यसो हेर्दाखेरि चाहिँ धेरै बुझे साथीहरू, आज चाहिँ धेरै भिड थियो। त्यहाँ चाहिँ भोजराज थापा उठ्दै हुनुहुन्छ दाङबाट भन्ने थाहा पाएर हामी नाम दर्ता गर्न आएछौँ भन्ने धेरै जनसागर थियो साथीहरू हैन। त्यो पनि देखियो माहौल, त्यो चाहिँ हाम्रो भोजराज थापा दाईको सत्कर्मले बनाएको हो, त्यो माहौल पनि छ साथीहरू हैन। अनि अर्को कुरा चाहिँ के भन्छ अरे, जति पनि यो हाम्रो पुराना धेरै आस्था गर्ने राजनीतिक दलहरूबाट पनि बारम्बार धोका भइसकेपछि जनताहरू अलि टाठाबाठा भइसकेका छन्। अब म पनि यसो खाडीबाट आएर नाम दर्ता गराइसकेको छु साथीहरू। अब फेरि झोला बोकेर गए पनि फागुन 18-19 गते आएर ड्याममा भोट हाल्ने हो। अब भोट कहाँ हाल्ने हो भनेर फेरि तपाईँले सबैले थाहा छ, थाहा छैन भने मलाई भन्नु होला, म सिकाउँछु होइन। अनि मासु भात बाँड्छन् साथीहरू, पैसा दिन्छन् टन्न लाएर होइन, खाइदिने हो है, पैसा पनि राखिदिने हो होइन, पैसा दिन्छन् भने पैसा पनि राखिदिने हो। अनि के भन्छ त्यो मासु भात बाँड्छन् भने त्यो पनि टक्क लाएर खाइदिने हो साथीहरू। अब भोट हाल्ने बेला चाहिँ अँध्यारो कुनामा गएर टक्क लाएर कहाँ हाल्ने हो भने नयाँ नयाँ युवा साथीहरू उठेको ठाउँमा हाल्ने हो साथीहरू। बाँड्छन् भने खाइदिनु होला, पेट्रोल दिन्छन् भने पेट्रोल पनि हालिदिनु होला है। सकि नसकी जहाँ जहाँ भेला हुन्छ सबैजना गइदिनु होला। म चाहिँ मासु लभर हो साथीहरू होइन, जसले चुनावको अगाडि मासु भात चिउरा बाँड्छन् खोजी खोजी खान जाने हो, भोट चाहिँ तै हाल्ने हो साथीहरू है। रवि दाई, तपाईँको न्यायको लागि म आज चाहिँ मतदाता नामावलीमा नाम दर्ता गराउन जाँदैछु ल। केही गर्न नसके पनि फागुन 21 गते घन्टी चाहिँ बजाउने हो है। अनि हाम्रो भोजराज थापा दाई, यो भिडियो तपाईँसम्म पुग्छ पुग्दैन थाहा छैन, तर मेरो घर परिवार, मेरो दिदी, मेरो भान्जा भान्जी, मेरो भिनाजु, मेरो बुवा, मेरो मम्मी होइन लगायत म को भोट चाहिँ जम्मै तपाईँलाई जान्छ ल। यो चाहिँ फिक्सै हो दाइ ल। म चाहिँ आज नामावली दर्ता गराएर आइसकेको छु साथीहरू, ढुक्क लाएर देख्न सक्नुहुन्छ है। यहाँ चाहिँ नागरिकता फोटोकपी सबै बोकेर गएको साथीहरू म चाहिँ है, के के चाहिन्छ भनेर फाइनली दर्ता गरेर आएको छु साथीहरू, देख्न सक्नुहुन्छ है। खुसी हुँदै भिडियो बनाएको छु साथीहरू, टक्क लाएर जसले होइन वर्षौँसम्म दिएर नभएर चाहिँ रबि लामिछाने दाइलाई फसाएका छौ नि, तिमीहरूकै भोट घट्यो साथीहरू, गाह्रो छ। यतातिर चाहिँ खोला छ साथीहरू, खोला, अब खोला तर्दैछु म चाहिँ है होइन। अब धेरै विभिन्न राजनीतिक दल साथीहरूले पेट्रोल बाँड्ने गर्नुहुन्छ अरे होइन, यसो मासु भात बाँड्नुहुन्छ नि मासु भात पनि खाइदिनु होला साथीहरू। अनि अर्को कुरा चाहिँ बजार, घरदेखि बजार यताउता हिँड्दाखेरि चाहिँ एउटा यस्तै झोलामा के, यस्तै झोलामा मैले जस्तै हेर्नुलाई म तपाईँलाई देखाउँदैछु, यस्तै खाली बोतल बोकेर हिँड्नु होला झोलामा है, के थाहा कहीँ पेट्रोल बाँडिरहेपछि हेलो म पनि तपाईँहरूलाई नै भोट हाल्ने हो भनेर यसो होइन पेट्रोल सेट्रोल माग्ने साथीहरू, बाइक छ भने घर ल्याएर बाइकमा हाले भइगयो, बाइक छैन भने जाडो छ, यसो हावा बाल्न त काम लाग्छ नि त। यही हो साथीहरू मौका है, सबैजनाले बाटो हुनुपर्छ साथीहरू ल। अनि भिडियो के कस्तो लाग्दैछ साथीहरू, प्रतिक्रिया चाहिँ दिन नबिर्सिनु होला, सब्सक्राइब गर्न नबिर्सिनु होला है त। यस्तै यस्तै बौद्धिक भिडियो हेर्नको लागि साथीहरू ल, खतरा ज्ञान दिन्छु नि मैले ल। धेरै धेरै धन्यवाद।